नयाँ वर्ष 2082 को अवसरमा नेपालका लागि विभिन्न 27 भन्दा बढी देशका राजदूत इलामको अन्तु आउने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालय र नेपाल टुरिजम बोर्डको आयोजना तथा इलाम सूर्याेदय नगरपालिकाको समन्वयमा अनौपचारिक भ्रमण अन्तर्गत अन्तु आउने भएका हुन्।
मन्त्रालयले वार्षिक रूपमा विभिन्न देशका नेपालमा रहनुभएका राजदूतलाई नयाँ वर्षको अवसरमा नयाँ पर्यटकीय गन्तव्यमा भ्रमण गराउने कार्यक्रम अनुसार यसपटक सूर्याेदय नगरपालिकाको अन्तुमा कार्यक्रम तय भएको सूर्याेदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईले जानकारी दिनुभयो। कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको नेतृत्वमा मन्त्रालयका सचिव सहितका कर्मचारी, टुरिज्म बोर्डका कर्मचारी, राजदूत सहित 45 जना भन्दा बढी उच्च तहका पदाधिकारीको सहभागिता रहनेछ। कार्यक्रम अनुसार चैत्र 31 गते उक्त टोली कन्याम आइपुग्नेछ। कन्याममा नगरले स्वागत गरी चिया टेस्टिङ सेन्टरमा विभिन्न चियाको स्वाद चखाउने कार्यक्रम तय भएको छ। उक्त अवसरमा दूधको परिकार चीजको समेत स्वाद चखाइनेछ। नगर प्रमुख राईका अनुसार कन्याममा सबै देशका राजदूतहरू सहितको टोलीलाई विभिन्न जात जातिको पोसाकमा सजाएर घोडचडी गर्ने, चिया बगान घुमाउने कार्यक्रम रहेको छ। 31 गते अन्तुमा रात्रिकालीन स्वागत गरी वैशाख 1 गते नयाँ वर्षको अवसरमा सबै राजदूतलाई सूर्योदयको दृश्यावलोकन गराइने नगर प्रमुख राईले जानकारी दिनुभयो। धेरै देशका राजदूत पालिकामा आउँदै गर्दा यो पालिकालाई आगामी दिनमा विश्वले चिन्ने अपेक्षा सहित कार्यक्रमको तयारी रहेको उहाँको भनाइ छ। चिया बगान घुम्ने, अन्तु पोखरीमा डुङ्गा सयर आदि कार्यक्रम नगरले तय गरेको छ। नगरले राजदूत सहितको टोली आउने भएपछि अहिले नगर उपप्रमुख दुर्गा कुमार बरालको संयोजकत्वमा मूल समारोह समिति गठन गरी विभिन्न उपसमिति बनाएर स्वागत सत्कारका लागि तयारी थालेको छ। नगरले विभिन्न जात जातिको झाँकी सहित पाहुनालाई स्वागत गर्ने, स्थानीय खानाको परिकारको व्यवस्था गर्ने, विभिन्न मनोरञ्जनात्मक कार्यक्रम आयोजना गर्ने र स्थानीय पर्यटकीय क्षेत्रको सरसफाई गर्ने काम गरिरहेको छ। नगरका प्रमुख प्रशासकीय अधिकृत अमृत बहादुर राईले मन्त्रालयले वर्षेनी गर्ने कार्यक्रम भएकाले अन्तुमा पनि अनौपचारिक कार्यक्रम मात्र हुने जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म 27 देशका राजदूत अन्तु आउने निश्चित भइसकेको छ। उक्त टोली वैशाख 1 गते अन्तुमै बसेर 2 गते फर्कने कार्यक्रम छ। स्वदेशी तथा विदेशी पर्यटकको बाह्रै महिना भिड लाग्ने अन्तु र कन्याममा राजदूतको भ्रमणले थप प्रचार हुने नगर उपप्रमुख दुर्गा कुमार बरालले जानकारी दिनुभयो।